श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सनातन धर्म भनेको के हो भनेर अत्यन्तै संक्षिप्तमा हामीले सुन्यौँ। अब सनातन धर्ममा प्रमाण के हो भनेर आज हामी चर्चा गर्दैछौँ। सनातन धर्मका प्रमाण प्रायः जति पनि पन्थहरू छन् संसारमा, सबै पन्थहरूका कुनै एउटा किताब हुन्छन्, धार्मिक ग्रन्थ हुन्छ। त्यो धार्मिक ग्रन्थलाई नै परम प्रमाण मानेर ती पन्थहरू चलेका हुन्छन्। हाम्रो सनातन धर्ममा मुख्य ग्रन्थको रूपमा वेद मानिए तापनि एउटा मात्रै ग्रन्थ, एउटा मात्रै धार्मिक ग्रन्थ हाम्रो सनातन धर्मको होइन। कसैले भन्दाखेरि के भन्छन्, अङ्ग्रेजीमा भन्दाखेरि Hinduism is not a religion of a book, Hinduism is a religion of library भन्छन्। हिन्दू धर्म किताबी धर्म होइन, ग्रन्थ आधारित धर्म होइन, हिन्दू धर्म पुस्तकालय आधारित धर्म हो भनेर भन्छन्। मतलब यो ग्रन्थ कुनै एउटा पुस्तकमा टिकेको छैन, त्यो पुस्तकले जे भन्यो जे अरायो त्यही मान्ने भन्ने छैन, धेरैवटा किताबहरू छन् यो ग्रन्थको भन्न खोजेका। त्यति भनिए तापनि सनातन धर्मको जरो, सनातन धर्मको मूल भनेको वेद नै हो। वेदले जे भन्यो वेदभन्दा विरुद्ध गएर सनातन धर्म छैन, वेदले भनेको नमानेर सनातन धर्म छैन। त्यो वेदको अर्थलाई बताउने अनेक स्मृतिहरू, अनेक पुराणहरू, इतिहासहरूले भिन्न भिन्न प्रकारले वेदले भनेको अर्थलाई प्रतिपादन गरेका छन्, बुझाएका छन्। ती ग्रन्थहरूले बुझाए अनुसार भिन्न भिन्न व्यक्तिले भिन्न भिन्न प्रकारले धर्मलाई र ब्रह्मलाई बुझेका छन्। बुझाइमा अन्तर आए तापनि वैदिक सिद्धान्त यो हो, वैदिक सिद्धान्त त्यो होइन, यसो हो भनेर परस्पर वैमत्य भए तापनि, भिन्न अभिप्राय भए तापनि हाम्रो मूल वेद हो भन्ने कुरामा कसैको विमति छैन। भनेपछि सनातन धर्मको मूल ग्रन्थ वेद नै हो। साथै केवल वेदलाई सनातन धर्ममा प्रमाणको रूपमा मानिए तापनि वेदसँगै वैदिक ग्रन्थहरूलाई पनि प्रमाण मानिएका छन्। वेदका अङ्गहरू छन् शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द, ज्योतिष। यी वेदका अङ्गलाई प्रतिपादन गर्ने ग्रन्थहरू छन्। ती ग्रन्थहरू पनि उत्तिकै प्रमाण हुन्। ती ग्रन्थहरूलाई स्मृति भन्ने कोटीमा राखिएको छ। आचार पद्धतिलाई प्रतिपादन गर्ने ग्रन्थहरूलाई हामी स्मृति भन्दछौँ। आचार संहिताको वर्णन हुन्छ त्यसमा। अब वेदलाई पहिला सुरु हामी हेरौँ। वेद भन्ने शब्दको अर्थ नै ज्ञान हो, जसद्वारा हामीले अलौकिक उपायलाई प्राप्त गर्दछौँ, ज्ञानशास्त्र, त्यसलाई हामी वेद भनेर भन्दछौँ। त्यो ज्ञानशास्त्रलाई हामी वेद भनेर भन्दछौँ। वेद चार प्रकारका छन् भन्ने हामी सबै सनातनीहरूलाई थाहा छ। यजुर्वेद, ऋग्वेद, सामवेद, अथर्ववेद। वेदलाई त्रयी भनेर पनि भनिन्छ। त्रयी भनेर भन्नाको तात्पर्य वेदमा त्रिगुण प्रधान व्यक्तिहरूको लागि उपदेश गरिएको छ। सात्विक व्यक्तिहरूको लागि पनि वेदमा उपदेश छ, राजस व्यक्तिहरूको लागि पनि वेदमा उपदेश छ, तामस व्यक्तिहरूको लागि पनि वेदमा उपदेश छ। सत्वगुण प्रधान व्यक्तिहरूको लागि ब्रह्मको उपदेश छ, संसार त्यागको उपदेश छ, विरक्तिको उपदेश छ। प्रवृत्ति नै मुख्य प्रधान गुण भएका, रजोगुण प्रधान भएका व्यक्तिहरूको लागि अनेक धर्म अनुष्ठानको उपदेश छ वेदमा। तमोगुण प्रधान व्यक्तिहरूको लागि पनि त्यसै प्रकारका उपासनाहरू वेदविहित छन्। त्यही भएर त्रैगुण्य विषयाः वेदाः, त्रिगुण प्रधान व्यक्तिहरूका लागि वेदको उपदेश, वेद भगवान प्रकट भएको हुनाको कारणले वेदलाई त्रयी भनेर भनिन्छ भन्ने एउटा व्याख्या। अर्को व्याख्या, वेदको जुन स्ट्रक्चर ढाँचा हो त्यसमा कुनै अंश गद्यमय छ वेदमा, कुनै कुनै अंश पद्यमय छन् र कुनै अंश गान प्रधान छन्। यसरी गद्य प्रधान अंश, गद्यमय अंश, पद्यमय अंश र गान प्रधान अंशलाई लिएर पनि वेदलाई त्रयी, यी तीनवटा अंश भएका हुनाले पनि वेदलाई त्रयी भनेर भन्ने गरिन्छ। वास्तवमा वेद चारवटा छन् भन्ने हाम्रो सनातन धर्मको सिद्धान्त हो। यो वेदलाई मन्त्रभाग र ब्राह्मण भाग गरी दुई भागमा बाँडिएको छ। जस्तै हामी शुक्ल यजुर्वेदको 40 अध्याय जुन छ शुक्ल यजुर्वेदमा, त्यसलाई हामी मन्त्रभाग भनेर भन्दछौँ र त्यसपछि जुन शतपथ ब्राह्मण 100 अध्यायको छ त्यसलाई ब्राह्मण भाग भनेर भनिन्छ। मन्त्रभागमा ती ती धर्म अनुष्ठानमा, कर्म अनुष्ठानमा उपयोग हुने मन्त्रहरूको सङ्ग्रह गरिएको छ। अश्वमेधमा, सोममा, वाजपेयमा, पौण्डरीकमा यी यज्ञहरूका श्रौत यज्ञ कर्महरूका नाम हुन्। यी श्रौत कर्महरूमा उपयुक्त हुने मन्त्रहरू के के हुन् भनेर मन्त्र सङ्ग्रह जहाँ छ त्यसलाई मन्त्रभाग भनेर भनिन्छ। ती मन्त्रहरूको विनियोग कहाँ कहाँ हुने हो, ती मन्त्रहरूको उच्चारण कुन कुन कर्म अनुष्ठानमा कहाँ कहाँ गरिनुपर्छ भनेर जुन भागमा सिकाइयो त्यो भागको नाम हो ब्राह्मण। वेदको ब्राह्मण गर्ने भाग भएको हो हुनाले वेदलाई विपुल गर्ने, वेदको मन्त्रको अर्थलाई विपुल गरिदिने, मन्त्रको कहाँ कुन अनुष्ठानमा विनियोग हुनुपर्ने हो त्यो ठाउँलाई निर्दिष्ट गर्ने भएको हुनाले त्यो भागलाई ब्राह्मण भनिन्छ। अझ त्यसलाई वेदको निकट बसेर वेदको तात्पर्यार्थलाई अनेक लौकिक दृष्टान्तहरूद्वारा सम्झाउने ग्रन्थहरूलाई उपब्रह्मण भनेर भनिन्छ। ती उपब्रह्मणहरूलाई हामीले वेद कोटीमा राखेका छैनौँ, हाम्रा ऋषिहरूले राख्नु भएको छैन। मन्त्र ब्राह्मणात्मक भागलाई वेद कोटीमा राखिएको छ। सनातन धर्मभित्रै आर्य समाज भन्ने एउटा अङ्ग छ। आर्य समाज त्यो सम्प्रदायमा भएका विद्वानहरूले ब्राह्मण भागलाई मुख्य वेदको रूपमा मान्नुहुन्न। उहाँहरूले मन्त्र भागलाई नै मुख्य वेदको रूपमा मान्नुहुन्छ र ब्राह्मण भागलाई पछि ऋषिहरूले जोड्नु भएको हो भन्ने उहाँहरूको सिद्धान्त हो। तर उहाँभन्दा व्यक्त, आर्य समाजभन्दा व्यतिरिक्त जति पनि सनातन धर्म, वैदिक धर्मका हाँगा बिगा छन्, जति पनि अनुयायीहरू हामी छौँ, हामी सबैले वेदको मन्त्र र ब्राह्मण भाग दुईटैलाई नै मुख्य वेद श्रुति अपौरुषेय भनेर हामी मान्दछौँ। यो वेद साथै वेदलाई प्रमाण भनेर भनियो, वेदको दुईटा भाग भनेर भनियो, मन्त्र भाग र ब्राह्मण भाग। ब्राह्मण भागको अन्तिममा रहस्य भएको हुनाले उपनिषदमा ब्रह्मको विचार गरिएको छ। परतत्व के हो, किन हामीले यत्रो धेरै कर्मकाण्ड गरेको, कर्मकाण्ड के को लागि गरिने भनेर विचार गरिएको छ। त्यो कर्मकाण्डको पुरैको तात्पर्य कहाँ हो भनेर शुक्ल यजुर्वेदको त संहिताको अन्तिममा नै उपनिषद छ, ईशावास्योपनिषद भनेर। त्यो पुरा कर्मकाण्डको तात्पर्य, कर्मकाण्डको सार, कर्मकाण्ड उपदेश गर्नुको एउटै उद्देश्य के हो भनेर ब्रह्मकाण्डमा बताइएको छ। परब्रह्मको साक्षात्कारको लागि सर्वात्मा आत्मा, सबै जीवहरूको आत्मस्वरूप भई विराजमान, सबै जगतको कर्ता भई विराजमान परब्रह्मको ज्ञानको लागि नै यो समस्त शास्त्रको उपदेश, धर्मानुष्ठानको उपदेश भएको हो भनेर ब्रह्मभागमा ब्रह्मको विचार गरिएको छ। यस प्रकार पुरा वेदको तात्पर्य कहाँ हो? ब्रह्ममा नै, ब्रह्ममा नै हो। कर्मकाण्ड के हो? आराधना हो। आराध्यको हो ब्रह्म हो। यस प्रकार आराध्यको स्वरूपलाई बताउनु, आराध्यको आराधना प्रकारलाई बताउनु कर्मकाण्डको उद्देश्य हो। आराधनाद्वारा आराधित हुने जुन हाम्रा आराध्य ब्रह्म छन् उनको स्वरूपलाई बताउनु ब्रह्मकाण्डको उद्देश्य हो भनेर सम्पूर्ण वेदको अन्तिम तात्पर्य ब्रह्ममै छ भनेर सिद्धान्त गर्दछौँ हामी सनातनीहरूले। यसमा अद्वैत वेदान्त भन्ने जुन सम्प्रदाय छ, अद्वैत सम्प्रदाय, त्यो सम्प्रदायका विद्वानहरूले के मान्नुहुन्छ? वेद कर्मकाण्ड, उपासनाकाण्ड र ज्ञानकाण्डको रूपमा तीन प्रकारले विभक्त छ। कर्मकाण्ड र उपासनाकाण्डद्वारा चित्तशुद्धि हुन्छ। हाम्रो चित्तलाई शोधन गर्नको लागि रजोगुण र तमोगुणले मलिन भएको यो हाम्रो चित्तलाई शुद्ध गर्नको निमित्त कर्मकाण्डको आवश्यकता पर्दछ र ज्ञानकाण्डको आवश्यकता पर्दछ। कर्म अनुष्ठान बहिरङ्ग हुन्, ज्ञानको लागि प्रवृत्ति, ज्ञान साधना अन्तरङ्ग उपाय हुन् चित्त शुद्धि गर्नको लागि। यीद्वारा शुद्ध भएको चित्तमा ज्ञानकाण्डले दिएको वेदमा जुन ज्ञानकाण्ड छ त्यहाँ भनिएका उपदेशद्वारा ब्रह्म साक्षात्कार हुन्छ, परब्रह्मको प्राप्ति हुन्छ, परब्रह्मको स्वरूपमा हामी आफै स्थित भएर बस्न सक्छौँ भन्ने अद्वैत सम्प्रदायको अर्थ हो। तर जति पनि अरू सम्प्रदाय छन् अद्वैत बाहेकका सम्प्रदाय, उहाँहरूले उपासना काण्डलाई र ज्ञानकाण्डलाई दुई भागमा विभक्त गर्नुभएको छैन। कर्मकाण्ड एउटा, ब्रह्मकाण्ड अर्को। अद्वैतीहरूको र बाँकी अरू सम्प्रदाय अनुयायीहरूको निमित्त सम्पूर्ण वेदको एउटै तात्पर्य कहाँ हो भन्दा भगवान गीतामा उपदेश गरे अनुसार वेदैश्च सर्वैः अहमेव वेद्यः, सम्पूर्ण वेदद्वारा वेद्य वस्तु म नै हुँ भन्ने अनुसार ब्रह्ममा नै सम्पूर्ण वेदान्तको तात्पर्य छ भन्ने सिद्धान्त हो हामी सनातनीहरूको। अब यसपछि वेदसँगै इतिहास पनि प्रमाण हुन्, पुराण पनि प्रमाण हुन्, स्मृतिहरू पनि प्रमाण हुन्। स्मृति ग्रन्थहरू सबै धर्मकाण्डको, कर्मकाण्डको उपबृंहणका लागि आएका हुन्। इतिहास र पुराणहरू ब्रह्मकाण्डको, मुख्यतया ब्रह्मकाण्डको उपबृंहणको लागि आएका हुन्। इतिहासहरूमा प्रधान दुई इतिहास छन्, रामायण र महाभारत। पुराण साहित्यलाई हेर्ने हो भने 18 पुराण, 18 उपपुराण, 18 औपपुराण, त्यसमा पनि अझ कसैले उपोपपुराण भनेर पनि अर्को 18लाई पनि जोड्नु भएको छ। धेरैवटा पुराणको साहित्य धेरै नै लामो छ। ती पुराणहरूमा धेरै परस्पर विरुद्ध कुराहरू पनि छन्। ती विरुद्ध कुराहरूको कसरी हामीले समन्वय गर्न सक्छौँ भन्ने पनि अग्रिम कार्यक्रममा हामी हेर्ने नै छौँ। पुराणपछि अर्का साहित्य छन् सनातन हिन्दू धर्ममा, आगम साहित्य। आगम साहित्य प्रधान रूपले मन्दिर स्थापना गरी मन्दिरमा परब्रह्मको कुनै एउटा स्वरूपलाई लिएर उहाँको स्वरूपलाई विराजमान गराएर उहाँको आराधना गर्ने पद्धतिलाई सिकाउँदछ। त्यसमध्ये शैवागम, शाक्तागम र वैष्णवागम अत्यन्तै प्रधान छन्। बाँकी गाणपत्यागम, कौमारागमहरू यति प्रचलित छैनन् अहिले। हाम्रो नेपालमा काठमाडौँमा शाक्तागमलाई प्रधान रूपमा लिएर अनेक मन्दिरहरूको निर्माण भएको छ। यी आगमहरू पनि हाम्रा सनातन धर्ममा कुनै कुनै हाँगाहरूका लागि प्रमाण परस्पर हुँदैनन्। जस्तै वैष्णवागम शुद्ध शैवहरूको लागि प्रमाण हुँदैन, शैवागम वैष्णवहरूका लागि प्रमाण हुँदैनन्। प्रमाण हुँदैनन् भने कुन अंशमा? वैदिक सिद्धान्तको विरोध हुने अंशमा प्रमाण हुँदैनन्। बाँकी वेदान्त देशिक भन्ने आचार्यले भन्नुभएको छ, आगम वाक्यलाई हाम्रो बुद्धिले अथवा तर्कले अप्रमाण भन्न सकिँदैन। शास्त्र विरोध भएमा त्यसको समन्वय गर्ने उपाय हामीले खोज्ने हो। स्वार्थमा प्रमाण छैन, अरू अर्थलाई बताउन आएको हो यो वाक्य भनेर हामीले निरूपण गर्ने हो। सर्वथा अरू आगमहरूलाई हामीले अप्रमाणै भनेर पन्छाउन सक्दैनौँ भन्ने उहाँको वचन छ। त्यसै गरी अद्वैत सम्प्रदायीहरूको अनुसार अद्वैत सम्प्रदायमा पाञ्चरात्र पनि त्यति प्रमाण होइन, शैवागम पनि पूर्ण रूपले प्रमाण होइन, शाक्तागम पनि पूर्ण रूपले प्रमाण होइन। बाँकी शक्ति उपासना गर्ने शाक्तमतमा दीक्षित भएकाहरूका लागि अद्वैत सम्प्रदायभन्दा भिन्न उनीहरूले आफ्नो मान्यता राखेका छन् भनेदेखि उहाँहरूको लागि वैष्णव आगम र शैव आगम पनि पूर्ण रूपले प्रमाण होइनन्। पुराणहरूका वचनहरू पनि जसका तस सबैले प्रमाण मान्नु, कुनै पनि सम्प्रदायका कुनै पनि हाँगामा भएका सनातन वैदिक धर्मका कुनै पनि शाखाकाले पुराणका वचनहरू सबैलाई जसका तस प्रमाण मान्दैनन्। आफ्नो आफ्नो सिद्धान्त अनुसार पुराणका वचनहरूको पनि यहाँ तात्पर्य छ, वहाँ तात्पर्य छ भनेर वर्णन गर्ने गरिएको छ। त्यो कसरी हुन्छ भन्ने अग्रिम कार्यक्रममा हामी हेरौँला। आजलाई यहीँ राखौँ। श्रीमते रामानुजाय नमः।